तत्त्वले बनेको हाम्रो शरीर कुन बेला कुन रोगले आक्रमण गर्छ पत्तो हुँदैन। हाम्रो जीवनशैली, जनचेतनाको कमी, हाम्रो लापरवाही र साथसाथमा जन्मजातै हामी रोगको शिकार बन्न पुग्छौँ। प्रविधिको विकास सँगसँगै स्वास्थ्यको क्षेत्रमा विभिन्न उपचारका उपलब्धिहरू त भएकै छन्, तर पनि हामी मानिसहरू रोगबाट बच्न भने सकेका छैनौँ। नमस्कार, स्वागत छ कार्यक्रम जीवनशैलीमा। कार्यक्रम जीवनशैलीमा आज हामी हाम्रो जीवन र जीवनशैलीसँग प्रत्यक्ष सम्बन्ध राख्ने क्यान्सर र क्यान्सरका अन्तिम अवस्थाका बिरामीहरूसँगको अन्तरङ्ग यहाँहरू समक्ष पस्कनेछौँ। क्यान्सर रोग भन्ने बित्तिकै मानसिक रूपले हामी तनावयुक्त बन्दछौँ। भयावह रोगको रूपमा परिचित यो रोग नेपालमा पनि बढ्दो रूपमा रहेको पाइन्छ। 100 प्रकारभन्दा धेरै क्यान्सरहरूमध्ये फोक्सोको क्यान्सर, पेटको क्यान्सर, स्तन क्यान्सर धेरै भेटिएको छ। विभिन्न कारणले हुने क्यान्सर रोग कहिलेकाहीँ जेनेटिक कारणले पनि हुने गर्दछ। मुख्यतया नेपालमा क्यान्सरका बिरामीहरूको कारक तत्त्व भने धुम्रपान, सुर्तीजन्य पदार्थको सेवन भेटिएको छ। तर क्यान्सर रोग निको हुन्छ समयमै पहिचान गर्न सके र उपचार गरेमा। तर विडम्बना, प्रायःजसो हामी अन्तिम अवस्थामा मात्र रोगको पहिचान गर्ने गर्दछौँ। अन्तिम अवस्थामा पुगेका बिरामीहरूलाई उनीहरूको जीवन रहेसम्म पीडामुक्त र सुविधायुक्त जीवन प्रदान गर्नको निमित्त प्यालिएटिभ केयरको विकास भएको छ र यो अवधारणालाई नेपालमा पनि 10-15 वर्ष अगाडिदेखि नै आत्मसात गर्दै आएको छ। थानकोट स्थित Thankot hospice centre Korea Samuel hospice सेन्टरको शाखा हो। नेपालमा यस सेन्टरले विगत 7-8 वर्षदेखि क्यान्सरको क्षेत्रमा विशेषतः अन्तिम अवस्थाका बिरामीको सेवा पुर्याउँदै आइरहेको छ। यस संस्थाका संस्थापक ह्याङ सुक प्याकले नेपालका विभिन्न ठाउँमा समाज सेवा र क्यान्सरका बिरामीहरूलाई होम भिजिट सेवा गर्दै यस अवस्थामा यस सेन्टरलाई पुर्याएकी छिन्।
नेपाल आएर पनि सुरुमा होम भिजिटिङ गरेको। होम भिजिटिङ गर्दाखेरि अब अन्तिम भए पनि कोही हेर्ने मान्छे नभएर एक्लो त्यस्तै अब घाउ भएर खाना पनि नपाए खाइकन यसरी कोही हेर्ने मान्छे नभएको यस्तो बिरामी हेर्दाखेरि नेपालमा पनि हस्पिस चाहिन्छ यस्तो कुराबाट यसरी सुरु गरेको। हस्पिस बारेमा अब मान्छे मर्छ कुरा विचार गर्न पनि सकिन्छ, तर मर्ने भन्दा बाँकी कति समय हुन्छ त्यही समयमा अब मिनिङफुल कसरी फिजिकल्ली, मेन्टल्ली, सोसियल्ली यसरी हामी सहायता गर्छौँ।
कोरियाली नागरिक ह्याङ सुक प्याक पेसाले नर्स हुन् भने कोरियामा नै 20 वर्ष नर्सिङ सेवा र प्यालिएटिभ केयरको सेवा गरिरहेकी छिन्। यिनी हुन् राधा दङ्गाल। 33 वर्षीय राधा दङ्गाललाई अन्तिम अवस्थाको ओभरियन क्यान्सर भएको रहेछ। दुई सन्तानकी आमा उनी झापादेखि उपचारको क्रममा यस हस्पिस सेन्टरमा आफ्नो अन्तिम दिन कुरिरहेकी छिन्।
अब यहाँ आइसकेपछि चाहिँ तपाईँलाई कस्तो पहिला एकदमै गाह्रो हुन्थ्यो, पीडा हुन्थ्यो, अनि अहिले चाहिँ कम भएको छ?
औषधि खाएन भने त अहिले पनि पीडा हुन्छ। औषधि खायो भने सहन सक्दो हुन्छ, रेस्ट हुन्छ।
यहाँ आएपछि चाहिँ कतिको सुविधा भएको छ त?
सुविधै छ, यहाँ आएपछि ठिकै छ मलाई,
राम्रो छ यहाँ,
राम्रै छ,
सबै कुरा राम्रो छ।
राम्रो छ। बच्चाहरूको माया
बच्चाहरूको
लाग्छ नि, तर पनि नानीहरूको जति चाहिँ घरको पनि लाग्दैन। रोग लागेको छ, मरिन्छ,
रोग नलागे पनि मान्छे मरिरहेको छ नि, होइन र?
मर्न त मर्छन्, हजुर मर्छन्, तर पनि त्यो भनेको निश्चित हुँदैन।
होइन?
यो रोग लागेर भनेको त अब निश्चित मरिन्छ। सम्झिरह भने त गाह्रो हुन्छ, सम्झिएन भने चाहिँ केही हुन्न।
अन्तिम अवस्थामा पुगेकी राधा दङ्गाललाई उनको श्रीमानले माया अनि साथ दिइरहेका छन् भने यस हस्पिस सेन्टरले उनलाई र उनका श्रीमान र आफन्तलाई शारीरिक, मानसिक, आत्मिक र सामाजिक रूपले साथ दिइरहेको छ।
उहाँले जब मलाई क्यान्सर भयो भनेर भन्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्यो? के आयो त्यसो झट्ट के भयो?
सुरुमा चाहिँ पिरै लाग्यो, तर अब मेरो दुईवटा छोरा भएको कारणले गर्दाखेरि अब श्रीमती बिरामी भइहाल्यो, क्यान्सर लागिहाल्यो, फोर्थ स्टेज देखिहाल्यो। अब मैले बोबुलाएर हिँड्नु भएन, अब मैले दुईवटा छोराको भविष्य दिनुपर्छ भने मैले मन चाहिँ थामेर बसेको छु। गरिबहरूको लागि चाहिँ यो चाहिँ उपयुक्त ठाउँ रहेछ। अब जम्मा खाना खाएको खाना खाजा गरेर जम्मा 100 रुपियाँ लाग्ने दिनभरिको होइन। अब बाहिर उपचार गऱ्यो भने महँगो हुने, अनि बिरामीलाई हस्पिटलले डिस्चार्ज गरिसकेपछि ल्याएर राख्ने घरभन्दा पनि उपयुक्त ठाउँ चाहिँ मलाई यही लाग्यो।
बिरामीलाई अन्तिम अवस्थासम्म खुसी राख्नलाई घरकै वातावरण दिएर घर परिवारको माझ औषधि उपचारको साथ मानसिक र शारीरिक रूपमा उपचार गरिरहेका छन्। यो सांसारिक मोहबाट मुक्त गराउनका लागि आध्यात्मिक ज्ञान पनि दिने गरिन्छ र परिवारलाई आफन्तको बिछोड, त्यसमाथि आर्थिक भार केही हदसम्म कम गर्नको लागि निशुल्क सेवा प्रदान गर्दै आएको छ यस हस्पिस सेन्टरले। मात्र 8वटा बेड रहेको यस हस्पिस सेन्टरमा बिरामीलाई मात्र नभएर बिरामीको आफन्तहरूलाई समेत शारीरिक, मानसिक, आध्यात्मिक परामर्श दिइने गरिन्छ। यिनी हुन् कमला पुन। 53 वर्षीय यिनीलाई झट्ट हेर्दा लाग्दैन कतैबाट पनि उनी क्यान्सरको अन्तिम अवस्थाका बिरामी हुन् भनेर। जीवन बुझिसकेकी उनले आफ्नो मृत्युलाई सरल रूपमा स्वीकार गरेकी छिन्। त्यसैले होला उनको अनुहार यतिको चम्किलो अनि खुसी देखिन्छ। यहाँ अब नर्सहरूले केयर गर्नुहुन्छ होइन, कस्तो कस्तो छ त यहाँको सुविधाहरू, कस्तो लागिरहेछ?
अँ त्यो सासको चाहिँ अलिक त्यति भएको छ। अनि झन् साह्रो दबाई हाल्यो नि, त्यति भएर ज्यादै दुख्यो। अनि त्यो दबाईहरू स्ट्रङ स्ट्रङ दबाई ल्याएर हात खुट्टा काम छ, अनि खुट्टाले टेक्नु मान्दैन। त्यो सब कुरो सुविधै छ। यो
अरू के के सुविधा छ त आमा?
सुविधा अब दिसा पिसाब गर्नु, त्यो अक्सिजन लगाउनु, घरमा भए त अब अक्सिजन कहाँबाट ल्याउनु, कहाँबाट के ल्याउनु होइन।
हजुर।
त्यही लागि यहाँ सजिलो छ भनेर बसेको।
अनि यो औषधि उपचारहरू फ्रीमै गरिदिनुहुन्छ हो?
हजुर,
यो औषधि उपचारहरू यहाँ फ्रीमै गरिदिनुहुन्छ हो?
फ्रीमै हुन्छ। मृत्युसँग लडाइँ गर्दै अब कुन दिन मरिन्छ बस।
केही पिर छैन आमालाई?
पिर गरेर के बाँचिन्छ र?
नहुने कुरा भइहाल्यो, पहिले ध्यान गरिएन। अब एक जो पनि एउटा म त मर्नै पर्ने हो, अब त्यही अम्बाको लिएर त बस्नु पऱ्यो। होइन कति दिन छ होइन, प्रभुकै हातमा सुम्पिएको छ।
परिवारको माया, ममता, स्याहार सुसार र यस सेन्टरको सेवाले गर्दा नै होला उनी मृत्युसँग निडर भएर हरेक दिन जुहारी खेल्दैछिन्। 84 वर्षीय गजबहादुर आफ्नो जीवनका सबै उतार चढावहरू भोगिसकेका छन् र अहिले क्यान्सरको अन्तिम अवस्थामा मृत्युलाई कुर्दै जीवन बाँचिरहेका छन्।
जान्नुहुन्न?
चाँपा फुले गुराँस फुले आशा मन फुलेन, निठुरीले माया लायो फर्केर आउनु जानेन। त्यही हो।
कति राम्रो गाउनुहुँदो रहेछ। अनि बा, जीवन के हो जस्तो लाग्यो त? यत्रो 84 वर्षसम्म बाँचियो होइन, अब जीवन के हो जस्तो लाग्यो त?
यतिकै रहेछ, अब त मर्ने बेला आएछ।
मर्ने बेला आउँदासम्मको जीवन चाहिँ के हो जस्तो लाग्यो बालाई?
हो, त्यस्तो लाग्छ। आएछ त मलाई केही लाग्दैन बा।
केही पनि लाग्छ छैन, केही दुःख पीर, कसैको माया पनि लाग्छ छैन?
होइन,
बा,
मेरो माया त।
रोगले उमेर भन्दैन रहेछ, जात भन्दैन रहेछ, धनी गरिब भन्दैन रहेछ। यस्ता असाध्य रोग लागेर जीवन र मृत्युको बीचमा बाँचिरहेका कैयौं बिरामीहरू र बिरामीका आफन्तहरू अवश्य पनि शारीरिक रूपमा, मानसिक रूपमा विचलित हुने गर्दछन्। त्यसमाथि आर्थिक भारले त उठीभास नै लगाइदिन्छ। त्यसैले यस्ता असाध्य रोगहरू लाग्न नदिन हामी सचेत हुनुपर्दछ भने लागिसकेपछि र यसको अन्तिम अवस्थाको लागि हरेक अस्पतालमा यस्ता हस्पिस सेन्टर भएमा राम्रो हुन्थ्यो।